एन्ड मेरो अर्गनाइजर दाईहरू सबैजनालाई एकदम भित्रदेखि नै धन्यवाद दिन चाहन्छु। अनि कस्तो भयो, रमाइलो भइरहेछ त? हस्, म एउटा कुनै पनि टाइम अलि वेस्ट नगरिकन फर्स्ट गीत स्टार्ट गर्छु है त। त्यो गीत चाहिँ मैले आमा गाउन लागेको हो मैले चाहिँ होइन। त्यो गीतबाट मलाई लाग्छ तपाईँहरू सबैले मलाई चिन्नुभएको सायद। अनि बाहिर निस्किसकेपछि पनि त्यो आमा गीत चाहिँ सबैले एप्रिसिएट गर्नुहुन्थ्यो कि, अनि मसँगै गाउनु है त यो आमा गीत। अनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु ल, सबैसँग मोबाइल होला नि है, म मेरो लागि चाहिँ टर्च बार त्यो फ्ल्यास लाइट अन गरिदिनुहुन्छ, मलाई एक्चुली हेर्न मन लाग्यो कस्तो देख्दो रहेछ। उताबाट पनि एउटा मात्रै देखेँ मैले, तिनवटा चारवटा तपाईँहरूको फेसै देखिनँ कि मैले, मलाई हेर्न मन लागिरहेको छ कि कस्तो देख्दो रहेछ भनेर। मेरो लागि यो गीतमा आउनै गरिदिनु है त, just for 3 minutes or two and a half I guess. पछाडिबाट मैले कुनै फ्ल्यास लाइटै देखिनँ। Thank you. दाइ स्टार्ट गरिदिनु आमा गीत, मसँगै गाउनु है।
त्यो फर्स्ट 2 सेकेन्ड राउन्डमा। अनि म चाहिँ कन्फ्युज थिएँ कि हुरी बतास पहिला गाउँ कि आमा गाउँ पहिला भनेर। अनि मलाई अहिले लाग्छ कि मैले एकदम राइट डिसिजन लिएको थिएँ त्यति बेला आमा गाएर भनेर। अनि अहिले त्यही आमा गाएर होइन, मलाई जता पनि इन्टरभ्यूमा जता पनि अब त्यस्तो केही लाइभ भिडियोहरू गर्दाखेरि आमा गाउनु आमा गाउनु भन्ने कि। अनि यताबाट त्यही फर्स्ट गीत मैले फर्स्ट सो हो मेरो यो लन्डनमा होइन, यता केन्टमा, अनि त्यही गीतबाट स्टार्ट गरिदिएको त कस्तो म याद आयो कि मलाई। ल ठिकै छ, मैले तपाईँहरूको फेस त केही पनि देखिनँ होइन, तर अबको गीत चाहिँ मलाई मसँगै गाउनुपर्छ है त तपाईँहरूले फेरि है। प्रीति बस्छ गीत सुन्नुभएको छ? निमा रुम्बा, निमा रुम्बा। ल अब म गाउँछु, ल सबै सुन्नुभएकोहरूले मसँगै गाउनु है त। हस्, प्रीति बस्छ गाउन चाहन्छु म। मायालु नसामा झुमिरहेछु, हर्षले गीत गाइरहेछु, तिम्रो मुहार मुटुमा सन्किरहेछ, तिम्रो माया मुटुमा चम्किरहेछ। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन बस्यो। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन बस्यो। सपना भागे तिमी भागेको थिए, आज सपना मेरो साकार भयो। गाउँछु झुम्छु बादल चाहिँ आज तिम्रो नाम गराउँछु सुमिले मायालु, तिम्रो निम्ति यो ज्यान दिन्छु म गाउँछु झुम्छु बादल चाहिँ आज तिम्रो नाम गराउँछु सुमिले मायालु, तिम्रो निम्ति यो ज्यान दिन्छु। मसँगै गाउनु पर्यो है तपाईँहरू सबजना। जुन तारा, सरी के भएछ यस्तो? मेरो त्यसमा के प्रब्लम आएको हो र दाइ? हजुर ल ठिकै छ, त्यो भयो भने म एकछिन सानो तपाईँहरूसँग गुनगुनाउन चाहन्छु है त, सानो गीत मसँगै गाउनुपर्छ त्यो चाहिँ। मैले त्यो गीत नेपाल आइडलमा नि गाएको थिएँ होइन, एकछिन मसँगै गाउनुहुन्छ? लप्पन छप्पन त सुन्नुभएको होला नि गीत। म अलि सानो गाउँछु है बिना म्युजिक, मसँगै गाउनु है त। हस् ल, मसँग सबैजना गाउनुपर्छ। ल 1 2 3 गो। लप्पन छप्पन जान्दिन म झुटो कुरो बोल्दिन, लप्पन छप्पन जान्दिन म झुटो कुरो बोल्दिन, पढे छैन पढे लेखे छैन, ज्यान कालो भए नि मन चाहिँ कालो कालो पानी छ, ज्यान सबैजना नेपालमै हुनुभएको सबैलाई सोचेर बनाएको गीत हो त्यो चाहिँ होइन। सो मैले अब गाउन लागेको गीत चाहिँ तपाईँहरू सबैको लागि है त। Thank you. Nepali पनि। एउटा गीत गाउँछु हजुर मनको कुरा बोली, सबको मन जित्छ भन्ने सपना मिठो बोली। एउटा गीत गाउँछु हजुर मनको कुरा बोली, सबको मन जित्छ भन्ने सपना मिठो बोली। नेपालीपनको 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 नेपाली मनको। गण्डकीको सालन कर्णालीको देउडा, खान मजा आउँदैन र स्वर मिलाई गाउँदा। मारुनी हजुर हातले पनि संस्कृति र सङ्गीतका हामी कति धनी, गर्व लाग्छ हामीलाई, गर्व लाग्छ हामीलाई। नेपालीपनको नेपाली मनको, नेपालीपनको नेपाली मनको। मनभरि नेपालीको माया साट्न पाऊँ, सबको कथा व्यथालाई गीत बनाइ गाउँ। सबैलाई आफ्नै लागोस् मेरा गीतहरू, सपना छ यही एउटा छैन केही अरू। गर्व लाग्छ हामीलाई, गर्व लाग्छ हामीलाई। नेपालीपनको नेपाली मनको, नेपालीपनको नेपाली मनको, नेपालीपनको नेपाली मनको, नेपालीपनको नेपाली मनको। Thank you. So यो मेरो ओरिजिनल हो होइन, बिस्तारै रिलिज हुन्छ यो गीत पनि, तपाईँहरू सबैले मन पराइदिनु भयो भन्ने आशा गर्दछु। सो अब म सँगैसँगै आउनुभएछ मेरो अर्को दाई जितु दाई, तृष्णा दिदी, सुरज दाई। उहाँहरूसँग आउँदा मलाई पहिला सुरुमा चाहिँ पहिला टिभीमा देखिरहेको थिएँ नि त मैले जितु दाई, तृष्णा दिदीलाई, अनि कस्तो डर लागिरहेको थियो कि लाइक ला म कस्तो अलिक नर्भस भएको कि म चाहिँ सँगै आउने थाहा पाएपछि। अनि यस्तो कम्फोर्टेबल हुनुहुन्छ उहाँहरू होइन, एकदम डाउन टु अर्थ हुनुहुन्छ कि उहाँहरू। सँगै सँगै सुरज दाईलाई मैले पहिलादेखि चिन्थेँ आइडलदेखि नै, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। अनि कस्तो खुसी लाग्यो कि टिमदेखि नै कस्तो सपोर्टिभ हुनुहुन्छ सबैजना। अनि यता आएर म एकदम धेरै खुसी लागिरहेको छ। Thank you to all of you होइन, जतिजना नै आउनुभयो उहाँहरूलाई एकदम हार्टली thank you भन्न चाहन्छु। सो ढिला नगरी मसँगै अब सुरज दाईको पर्फर्मेन्स हेर्नु है त। सुरज दाई आउन गइरहनु भएको छ। अब तपाईँहरूले सुरज दाईलाई पनि यत्तिकै मलाई जत्तिकै सपोर्ट र माया गरिदिनुहुन्छ र मलाई भन्दा धेरै माया गरिदिनुहुन्छ सोच्दै म के त मेरो दिदी यता टप 10 मलाई त हुन्छ नि कस्तो खुसी लाग्ने, तपाईँहरूले भोट दिनुभयो ल ठिकै छ म आउट भएँ, तर तपाईँहरूको मनमा त म स्टिल छु नि। त्यही भएर धेरै।